वक्ता युवा नेता रूपक बाँसुरीजी यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। रूपकजी नमस्कार।
नमस्कार हजुर, नमस्कार तपाईँलाई अनि यो मेरो कुराकानी सुन्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि पनि।
रूपक सर, अब यति बेला के भएको यो चाहिँ अब विभिन्न किसिमका घटनाहरू भइरहेको छ यहाँ, काटाकाट मारामार के भएको यो? यति बेला सामाजिक सञ्जालमा हामीले हेर्दै जाँदाखेरि दाङको एउटा घटनालाई हेर्दाखेरि एकदमै क्रूर खालको घटना जस्तो देखिन्छ। त्यहाँनिर सिनारियो हेर्दाखेरि एकजना महिलालाई एकजना युवकले खुकुरीले नै तपाईँको चाहिँ अब अर्को उल्टो सुल्टो हानेर एकदमै मुख छाडेको भिडियो देखियो। यो भिडियो आइसके पछाडि आम तरङ्ग यतिखेर भाइरल भएको अवस्था पनि छ, धेरैले आवाज पनि उठाएको छ र सँगसँगै नेपाल प्रहरीले करप झ्याप पारेर सोधेको अवस्था छ। ती युवाको चाहिँ घरमा यतिखेर तपाईँको लागु औषध पनि भेटिएको भन्ने खालको खबरहरू आएको छ। अब यो के हुन लागेको हो खास वास्तवमा? यो नेपाली समाज कतातिर जाँदैछ?
तपाईँको अब श्रम संस्कृति पार्टीको सरकार नबनुन्जेल यस्तै हो हजुर।
हजुर, घटनाको विषयमा अलिकति जानकारी गराउनुहोस्, के हो यो?
घटना तपाईँको दिन दुगुना रात चौगुना बढेको बढै छ। तपाईँको अन्त्य गर्न पर्ने हो, तर अन्त्य कसरी गर्ने, के गरी गर्ने, कस्तो कुराकानी नीति नियम जनतामाझ ल्याउने भन्ने कुरा नि त सरकार चलाउनेले थाहा पाउनु पर्यो, जान्न पर्यो।
हजुर हजुर।
अब त्यो घटना छ्वास्स मैले हिजो 4, 5, 6 बजे 7 बजेतिर देखेको हो सामाजिक सञ्जालबाट।
ए हजुर। ए तपाईँलाई हुक्का काकाजीले पठाउनु भयो भन्ने पनि सुनेको थिएँ कि अरे, त्यो लिङ्क के घटनाको लिङ्क?
के लिङ्क, अब लिङ्क त जसले जसले पठाए पनि देखियो।
ए हजुर।
म त सुरुबाट हेर्दै हेर्दै थिएँ, ओहो हो यसले त अस्ति त्यो एउटा बुढोले तपाईँको श्रीमतीको हत्या गरेको थियो, यसले नै हत्या गर्न लाग्यो क्या हो भन्ने सोचेको थिएँ क्या मैले त।
ए हजुर, हो हो हो, घटना हेर्दा हामीलाई पनि त्यस्तै लागेको थियो
हेर्दै हेर्दै गएँ, हेर्दै हेर्दै गएँ, म त ओहो मार्नै खोज्यो क्या हो, मार्नै खोजेको भनेर हेर्दै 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 गएको। दुई तिनचोटि त हान्यो, हान्न चाहिँ, तर त्यसले धारले चाहिँ हाने होइन, यो धारलाई यतापट्टिको धारले त्यो धार नभएकोपट्टिले हाने रहेछ होइन हान्न चाहिँ। अनि मर्न चाहिँ मऱ्यो, बाँच्यो, त्यो केही पनि थाहा भएन, भिडियो टुङ्ग्यो।
एकदम। छोटो भिडियो हालेको
अनि यति बेला केटालाई समातिसकेको छ भन्ने कुरा हामीले जानकारी पायौँ। बिहानै मैले प्रहरीबाट खबर पाएँ, हाम्रो प्रहरी दाजुभाइबाट खबर पाएँ होइन।
थियो। ए हजुर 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 हजुर,
धन्न तपाईँको अब हत्या भएको भए हत्या भएको भनेर आउँथ्यो, हत्या भएर रहेनछ। अब यस्तो घटनाहरू घट्दै गर्दा आउँदै गर्दा दुःख लाग्छ, दिक्क लाग्छ, तनाव लाग्छ है।
एकदम।
अब के भएको मान्छेको मती, अब हामी त तपाईँको यस्तो हात हतियार लिएर त चल्न सक्दैनौँ, जिस्किन सक्दैनौँ।
हो,
गल्ती गर्यो एकछिनको लागि उसको गर्लफ्रेन्ड होस् अथवा साथी होस् अथवा के हो भने पनि तपाईँको हामीले औँला उठाउने त अधिकार हुन्न भने त्यो खुकुरी, सानो खुकुरी नै लिएर जिस्कै जिस्कै भनौँ, त्यो हान्नै खोज्या खोज्या जस्तो गरेर धम्की डर देखाइरहँदाखेरि तपाईँको त्यो गलत थियो, त्यसै कारण प्रहरीले समात्यो है।
एकदम। हजुर हजुर।
अब धन्न ठुलो ठुलो घटना घटेन भनौँ।
अनि यसरी तपाईँको राति राति जङ्गलमा लगेर तपाईँको चाहिँ अब कुलत सेवन भनेको छ भने पछाडि यतिखेर युवाहरू दुर्व्यसनमा अथवा चाहिँ अब कुलतमा फसेको पनि देखियो। यो त सामाजिक रूपमा तपाईँको ठुलो समस्या होइन भने?
समस्या हो नि, होइन कसले भने हार भने यो लागु पदार्थमा किन लाग्दैछन् जनता, नागरिकहरू लागु पदार्थबाट कसरी बच्छन्, कसरी बचाउने भन्ने त सरकारले कार्यक्रम त बनाउनु पर्ला त, जनचेतना त फैलाउनु पर्ला त।
हजुर हजुर, एकदम।
लागु पदार्थबाट तपाईँको दिमागहरू नष्ट भ्रष्ट भइसकेको हुन्छ, नष्ट भ्रष्ट भइसकेपछि के लाग्छ र?
एकदम,
त्यसको दिमागले तपाईँको उसलाई चेताउन खोज्यो अथवा हान्न खोज्यो, मार्न खोज्यो। भिडियो बनायो कसले, त्यही केटाले बनायो कि अथवा कसले बनाएर सार्वजनिक गर्यो थाहा छैन।
त्यही त हो हो, रातिको घटना छ है, त्यो जङ्गलको घटना छ फेरि।
रातिको छ। अब तपाईँको त्यो भिडियो अरूले बनायो भए उसले किन छेकेन?
हजुर हजुर, हो हो,
अथवा त्यहाँ त्यो एकजना मात्र केटीलाई पारेर त्यो भिडियो सिडियो बनाएर यताउति गरे कि? यो चाहिँ अब तपाईँको भोलिको दिनमा थाहा होला।
एकदम।
अब गलत गरेकै छ,
हजुर हो,
गलत गरेकै छ,
भनेपछि कारवाही पनि हुनु पर्यो।
कारवाही हुनै पर्यो।
हो,
तारबार तपाईँको त्यो हतियारले हानेको छ। अब त्यो बिचरा त्यो नानीले, त्यो बहिनीले तपाईँको
त्रासमा होइन, अब गर्दिनँ गर्दिनँ भनेर कबल एकदमै डराएको अवस्थामा देखियो।
डराएको छ, रोइराखेको थियो। उसले त्यति माफी दिएन भने तपाईँको तालपरे उसलाई केस ठुलै लाग्ला।
एकदम। हो, अनि यो कुलतमा तपाईँको
डराउनु त आत्तिरहेको थियो नि पुरै। अब तपाईँको सोच्नु न, त्यही घटना एकछिनको लागि कसैले हामीलाई त्यस्तै गरी खुकुरी राखेर समातेर त्यही गर्यो भने कति डराउँछौँ, कति आत्तिन्छौँ।
एकदम।
मर्नु र मर्या जस्तै होइन र?
एकदम
त्यसले हान्यो सितायो मऱ्यो भने जस्तै भएन र?
अब कुलतमा लागेको मान्छेको के विश्वास होइन?
विश्वासै हुँदैन तपाईँको। कुलतले त लागु पदार्थले त तपाईँको झगडा पर्ने हो भनौँ अथवा होस गुम्ने हो। उसले त त्यो मार्दा पनि हान्दा पनि आनन्द लिएर हान्ने हुन्छ,
एकदम हो।
आनन्द लिएर हानिदिन्छ।
त्यो केटाको तपाईँको स्वभाव हेर्दाखेरि पनि अलिकति चाहिँ अब यो नार्सिजम टाइपको भन्छन् नि, अथवा अर्कोलाई परपीडक टाइपको, के अरूलाई पीडा दिँदाखेरि आफू रमाउने टाइपको, जति त्यो केटी चिच्यायो डरायो त्यति उसलाई मजा आउने टाइपको देखियो क्या।
एउटा सुगर ड्याडी भन्नेलाई तपाईँको जेल हाले नि, त्यस्तै भने जस्तो अरूलाई पीडा दिने आफू रमाउने भने।
हो, ठमेलको घटना होइन? एकदम हो। त्यो फलामले डामेको घटना होइन जिउभरि नै?
तर जे जे भए पनि तपाईँको गलतै भए पनि जतिसुकै गलत होस् हामीले कराउने, सम्झाउने, बुझाउने हो। खुकुरी लिएर तर्साउने हान्ने ओर्ने चाहिँ कसैले कसैलाई गर्नु हुँदैन।
एकदम हो,
म चाहिँ जिन्दगीमा गर्न नपरोस्, यस्तो मती नलागोस् भगवान्सँग प्रार्थना गर्छु अहिले पनि, यस्तो गर्नु हुँदैन।
एकदम।
भोलिको दिन म त आफ्नै श्रीमतीलाई घर जाँदाखेरि अर्कै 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 केटोले सेक्सै गरिरहेको रहेछ भने पनि म केही गर्दिनँ।
केही गर्नुहुन्न तपाईँ?
त्यसलाई मैले रिसले खुकुरी हानी मारी हान्न लाएँ अथवा केही गरेँ भने जो मरे पनि तपाईँको 20 वर्ष जेल अथवा आजीवन कारावास अथवा के हो भने सजाय पाउनु त मैले पनि हो नि त, मैले हो नि त।
हजुर हजुर हजुर।
अनि म किन सजाय पाउने त? उसको मन विश्वास घात जस्तो रहेछ भन्ने कुरो बुझ्यो, हामी टाटिदिन्छौँ अथवा के गर्ने कसो गर्ने भन्नेतिर जाउँला।
तपाईँले त्यसो भन्दाखेरि त, तपाईँले त्यसो भन्दै गर्दाखेरि त अनि अपराधीहरूको मनोबल बढ्ला नि, फेरि अपराधीहरूको मनोबल बढ्ला नि, ए केही नगर्ने रहेछ भन्ने होला नि,
यो उदाहरण हो नि त। अपराधी किन म कसरी मन
मनोबल बढिहाल्छ नि, ए रूपक बाँसुरीले केही नगर्ने रहेछ भनेर फेरि अब त्यहाँ अपराधीहरू आइदिएला, यो समस्या हुन्छ नि त फेरि।
त्यस्तो होइन, त्यस्तो नसोचौँ भन्न खोजेको मैले। सकारात्मक सन्देश दिनुपर्छ क्या हामीले समाजमा। यो मिडियामा आएर सामाजिक सञ्जालमा बोलिसकेपछि ए मार्नुपर्छ, त्यसलाई काट्नुपर्छ, सिद्धाउनुपर्छ, हान्नुपर्छमा जानुहुन्न।
एकदम
कसैले अपराध गर्छ भने त्यसलाई सजाय ठुलै दिउँ भनेर जानुपर्छ।
एकदम हो। तपाईँले कुलतको विषयमा
अब तपाईँको एकताको तपाईँलाई थाहा चाहिँ थाहा छैन, अहिले त्यो केस हरायो, 2-4 वर्ष अगाडिको कुरा हो। एउटा केटीलाई तपाईँको एउटा केटोले लिएर गएको होटलमा राखेर भने के के पनि भेट्यो भन्ने सुनाएको थियो होइन, लाउरे भन्नेको कुरा थियो।
ए हजुर ए हजुर हजुर।
त्यो आर्मी हो कि केटो को थियो होइन, उसले स्वीकार गर्यो त। त्यति बेला उसले पनि मार्दै भए त ऊ जेल जान्थ्यो, सजाय पाउँथ्यो।
अनि कतिपय मान्छेको मन ठुलो हुन्छ होइन?
मन ठुलो बनाउनु पर्यो नि भने, मन ठुलो बनाउनु पर्छ।
एकदम हो।
अपराध गर्नेमा जानै हुन्न। तपाईँको
तपाईँले भने जस्तो हत्या हिंसाको पक्षमा जानु भएन,
हतियार देखाउने, आमा त्यो पीडा दिने हो भने त त्यसको होसै छैन होला त्यो गोबरको, त्यो गुइठेको होइन।
त्यही त हो,
त्यो अब के भन्ने, त्यो अब हेर्दा नै तपाईँको उसको अनुहारै तपाईँको ऊ सिकिस्त तपाईँको त्यो के अरे उसको दिमागमा त्यही केटीलाई चलाउने ओर्ने त्यो खुकुरी काँडो भेटायो ल्यायो हानु हानु जस्तो गर्ने मात्र दिमागमा थियो होला। पुरै ऊ खाएर तपाईँको के भनौँ न होइन, तपाईँको झ्यापमा थियो होला होइन, दिमागले काम गरिराखेको थियो होला।
झ्यापमा थियो।
धन्न ती नानी ती महिला तपाईँको बाँचिन् होला, बाँच्नु भयो, त्यसमै खुसी छु म।
हजुर हजुर।
अब कारवाही गरेको छ, सकेसम्म तपाईँको
नेपाल प्रहरीले पनि तुरुन्तै तुरुन्तै एक्सन लियो त्यहाँनिर।
तुरुन्तै कारवाही गर्यो भनौँ अथवा तपाईँको पक्रेर अहिले अनुसन्धानतिर लाग्यो भनौँ न।
हजुर हो,
अब त्यस्तालाई कसरी सम्झाउँछ बुझाउँछ, अदालतले कसरी छोड्छ हेरौँ।
एकदम।
अब भोलिको दिनमा आएर ऊ निक्लेर घटना नघटोस्, हो ऊ निक्लेर आएर यस्तो ठुलो घटना नघटोस्।
फेरि ठुलो घटना नघटोस् फेरि त्यहाँनिर होइन? एकदम
मलाई जेल पार्यो तैँले गर्दा म परेँ भन्ला, अथवा यो भिडियो कसरी आयो के गरी आयो मलाई थाहा छैन। दाङको घटना, म काठमाडौँमा छु है, तर आयो त्यो आएपछि मलाई सिरिङ्ग चाहिँ भएको, आमा हेर्दै हेर्दै गएँ, ल त्यो हाने देख्दा ओहो मार्नै लाग्यो क्या।
एकदम। हजुर हजुर,
त्यो अस्ति त्यो बुढोले हाम्रो राष्ट्रसेवक नेपाली सेनालाई मार्यो नि एकजनालाई, म त फेरि त्यस्तै आयो क्या भनेर दिक्कै भइसकेको थिएँ।
त्यही त। त्यसरी होइन, नसोचेको घटना होइन?
धन्न अब समातिसकेको छ, बच्यो। अब त्यो केटोको पनि भाग्य बलियो, केटीको पनि भाग्यै बलियो।
एकदम हो।
नमारिसकेपछि चाहिँ के हुन्छ भने तपाईँको ज्यानमा र केस हाले कि के कसो हाले होइन, तपाईँको त्यो केटीले मिलायो भने पनि भोलिको दिन अलिकति कमी सजाय चाहिँ हुन्छ। यस्तो यो दसौँ बिसौँ वर्ष जाने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ।
हजुर हजुर।
हात हतियारले त्यो के भन्नेमा जाला।
रूपक सर, एकदम हो। अब दुर्व्यवहारमा जान सक्छ होइन, विविध कारणहरू होला।
दुर्व्यवहार अब पीडित पक्षको भनौँ अथवा त्यो डराएको केटी, डराएको महिलाबाट कस्तो प्रतिक्रिया गयो भन्ने कुरामा भर पर्छ।
एकदम एकदम एकदम।
अब रूपकजी, अब यति बेला चाहिँ यहाँ नेपाली कलाकार राजेन्द्र खड्कीको पनि एउटा भिडियो मैले हेरेको थिएँ होइन, उहाँको पनि एकदमै अब चाहिँ अराजकताको पराकाष्ठै हुन्छ राजेन्द्रजीको।
हजुर।
पछिल्लो समय धेरै भिडियोहरूमा उहाँले बोल्न थाल्नु भएको छ। अहिले आएको पछिल्लो समयको भिडियोमा चाहिँ उहाँले ए हामी पनि, हामीलाई किन बन्देज लगाएको, म त भोकै हो होइन, अब कुकुरले चाहिँ खुलेआम रूपमा त्यो बाटोतिर पनि तपाईँको जे पाए त्यही गरिरहेको हुन्छ, हामीलाई किन कारवाही गरेको, हामीलाई पनि त्यही गर्न पाए हुन्थ्यो, म त खत्रै गर्थेँ भन्ने खालको चाहिँ अभिव्यक्तिहरू दिँदै गर्दा उहाँले अन्तिममा के भन्नुभएको छ भने मैले पनि पहिला नसा सेवन गरे हो, कुलात सेवन गरे हो, म पनि एडिक्टेड मान्छे हो भन्ने हिसाबले गौरवका साथ भनिराख्नु भएको छ। यो राजेन्द्र खड्कीको कस्तो खालको भनाइ हो? यसले समाजमा अराजकता फैलाउँदैन के हो खासमा बाँसुरी सर यो घटना?
यस्तो अब फैलाउने नफैलाउने त तपाईँ हाम्रै दिमागमा भर पर्छ, हाम्रै हातमा भर पर्छ।
सबैले बुझ्दैन नि त, बच्चा बच्चा केटाकेटीले हेरिरहेको हुन्छन् भिडियो, स्क्रोल गर्दा आउँछ,
होइन, यस्तो सत्य त सत्य हो नि त। तपाईँको हामी हिँड्दै गर्दा तपाईँको कुकुरको जोडी जोडिया देखिहालेछ। बाँदरले नि भनेको थिएँ होइन, उनले बाँदरले नि यौन सम्पर्क गरिरहेको देखा भन्छ।
गरिरहेको हुन्छ, हामी रमाई रमाई हेरिरहेको हुन्छ भनिरहेको छ।
अनि
सत्य भन् तपाईँ के, तपाईँ पनि उहाँको पक्षमा हुनुहुन्छ कि क्या हो सुबा?
होइन, पक्षमा भन्दा पनि अब त्यो बुढो मान्छेलाई किन हामीले कराउनु?
यो बुढो मान्छे भयो भने जे पनि गर्न पाइयो, जे पनि बोल्न पायो।
अनि मैले बोलेँ भने भिडियो सार्वजनिक गर्ने त तपाईँ होला नि त।
अब कहिले तपाईँको चाहिँ अब त्यहाँ हर्क साम्पाङलाई गाली गरेको छ, घरि पास्टर सस्टर भनेको छ, हर्क घर फर्क भनेको छ।
सुन्नु न सुन्नु, होइन होइन होइन, दोषी त तपाईँको राजेन्द्र खड्की मात्र होइन होला नि त। मैले भिडियो खिच्दै गर्दाखेरि समाजमा जान नहुने भिडियोको बारेमा बोलेँ अथवा त्यस्ता शब्दहरू फुस्क्यो भने काटछाड एडिट सम्पादन गर्ने त तपाईँहरूको काम होला नि त। अब यत्रो यो 10वटा क्यामेराले खिचिरहेको छ यति बेला यो कुराहरू मेरो यो 10 जनाले विचार गर्नुपर्ने कुराहरू होला, ख्याल गर्नुपर्ने कुरा हो नि त। के चाहिँ सञ्जालमा नहाल्ने, के चाहिँ हाल्ने, के चाहिँ जनचेतना पुग्छ, के चाहिँ राम्रो के चाहिँ नराम्रो भन्नेमा नि त जानु पर्यो।
कन्टेन्ट
अब उनले देखेको कुरो देखे बोले, देखिसकेपछि तपाईँको मनका कुरा उनले बोलेको हो। अब तपाईँको यो के हो भने देख्ने गरी सुन्नु सुन्नु, यो देख्ने
होइन, राजेन्द्र खड्की जतिको कलाकारलाई धेरै मिडियामा चलेको मान्छेलाई क्यामेरामा के बोल्न हुन्छ के बोल्न हुँदैन त्यति त थाहा होला नि त।
त्यो पनि हो। अब यो
अब उहाँ जतिको मान्छेले बोलेपछि ती भाइहरूले यो रमाइलै हो, उहाँको ठट्टा गर्ने बानी हो, यस्तै हो, हालिदिउँ भन्ने हिसाबले हालिदिनु भयो होला।
हालिदिए। अब यो देख्ने गरी हान्नै पर्छ, जान्नै पर्छ भन्ने कुराहरूमा त हामीले अब नियम कानुनको कुरामा पनि जानु पर्यो।
एकदम
अब तपाईँको कतिसम्म मिल्छ कतिसम्म मिल्दैन।
होइन। खड्की चाहिँ अराजकतामा गए जस्तो लाग्दैन? अस्ति एउटा तपाईँको चाहिँ अब के एउटा चुनावमा चाहिँ जाँदाखेरि
अराजकता होइन, उहाँ पनि तपाईँको यो देशको हालतबाट तपाईँको अलिकता डिप्रेसनमा गएको जस्तो, दुःखमा गए जस्तो देखिन्छ।
घटनामा
डिप्रेसनमा गए जस्तो, दुःखमा गए जस्तो, तपाईँको यो सरकारको यताउति आनी बानीदेखिबाट के गरौँ के गरौँ छटपटी भए जस्तो होइन।
एकदम एकदम हो,
उहाँले त्यो बोलेर पनि आफ्नो मनको सन्तुष्टि पोखे जस्तो चाहिँ देखिन्छ।
ए
अब यो शारीरिक सम्पर्क यौन सम्पर्कलाई ठुलो कुरा चाहिँ हामीले मान्नु हुँदैन।
एकदम
किन जसले जति नराम्रो भने पनि यी कुराहरू उठ्दै गर्दा जति नराम्रो भने पनि हामीलाई पहिला पहिला शारीरिक किताबमा पढाउँथे नै सर मिसले। हेर्नुहोस् तपाईँको केटीहरूको यो यत्रो बना त्यो योनि यस्तो खालको आकारकोमा पढाएकै हुन्थ्यो होइन।
त्यत्रो त होइन होला, तपाईँले धेरै ठुलो देखाउनु भयो त।
चित्र यस्तो परेकोमा त्यो पढाएको के त स्कुलमा सर मिसहरूले नै पढाउँथ्यो नि त।
हजुर हजुर
योनि, झिल्ली, लिङ्ग, वीर्य यस्ता त पढेकै हो त हामीले।
हजुर हजुर।
पढेको कुरो अब तपाईँको बोल्न मिल्दैन भन्न मिल्दैन भन्नेमा चाहिँ म जान्न। यौन शिक्षा पनि नेपालमा कमी छ।
त्यति भन्दै गर्दा राजेन्द्र खड्की जस्तो
यौन शिक्षा दिनु चाहिँ पर्छ। यौन शिक्षा दिँदै गर्दा केही पनि फरक चाहिँ पर्दैन। अब उनले मनको सन्तोष पोखे हो र अब बाँदरले कुकुरले तपाईँको यस्तो गरे देख्यो भने चाहिँ हामीलाई चाहिँ किन होइन रोके होला भन्दै गर्दा अब मान्छेलाई कानुन छ नि त, संविधानमा लेखिया छ होला, त्यही कारणले तपाईँको नमिले हो राजेन्द्र खड्कीजी। अब तपाईँ राति रातिमा त्यसो गर्दै हिँड्नुहोस्, मान्छे मिल्यो भने अब सकेसम्म घरमै तपाईँको त अब भाउजू छ क्या र तपाईँले केटी खोज्दै हिँड्न नि परेन।
एकदम हो।
अब तपाईँले यसो अब सामाजिक सञ्जालमा आएर बोलिदिए मात्र हो जस्तो लाग्छ। अब मनकै चाहिँ सफाइ मान्छे हो
त्यसो त उहाँको रसलीला त उहाँले खुलेआम, उहाँ रोमान्टिक मान्छे हो, उहाँले कतिवटा गर्लफ्रेन्ड छन् भनेर खुलेआम बोलेर पनि हिँड्नु भएको छ।
होइन, मनको मान्छे सफा हो उहाँ। किनभने तपाईँको यताउति बोल्या मात्र छ, बोल्याले तपाईँको झैझगडा गर्दै हिँडेको छैन।
रूपक सर, अब मनको सफा भन्दैमा तपाईँको समाजै फोहोर बनाएर गन्दगी बनाएर हिँड्नु त भएन नि।
अब
मेरो नातिको बिहे हुनेवाला भइसकेको छ।
होइन, अब तपाईँको के हो भने नेपालको कानुन अनुसार कतिसम्म चल्छ कतिसम्म चल्दैन भन्ने हो। अब तपाईँको यो वाइफाई चलिसकेपछि अब तपाईँले संसार यहीँ देख्नुहुन्छ, यहीँ तपाईँले अब यसो यो फोन साइट सर्च गऱ्यो भने सबै देखिन्छ।
देखिन्छ।
अब के गर्ने त,
ए भनेको 18+ भनेर आउँछ होइन त?
सबै देखिन्छ त। कि मोबाइलै फ्यालिदिनु पर्यो, अब फ्यालिदिउँ मोबाइल, नहेरौँ नसुनौँ। त्यही कुरो मान्छेले सुन्छ, त्यही कुरो चाहिँ तपाईँको भाइरल बनाउँछ त, हेर्छ त, अब सेयर गर्छ, के गर्ने अनि?
होइन, पोर्न साइटको सबै नेगेटिभ,
त्यो बोल्नेले नबोल्दै नि हुन्थ्यो, हाल्नेले नहाल्दै नि हुन्थ्यो सञ्जालमा।
त्यही त नेगेटिभ साइट, पोर्न साइट तपाईँको नेगेटिभ मात्रै नजाउँ।
अब धेरै नै गलत गर्यो भने भोलि तपाईँको यताउति उजुर बाजुर पऱ्यो भने साइबरले समातिहाल्छ,
एकदम
साइबरले रोक्छ नि त। हाम्रो साइबर प्रहरी पनि छ नि त, साइबर छ नि त उता भद्रकाली के अरे उ यहाँ भद्रकाली रत्न पार्कले साइबरले अठाउँछ नि, गलत गर्यो भने त धेरै नै, तर यतिसम्म गर्दा चाहिँ केही भएको छैन भन्ने भयो भने त केही पनि हुँदैन।
त्यो हजुर हजुर, भोटाहिटीनिर।
त्यसलाई ठुलो विषय नबनाऊ हजुर। यो अब नराम्रो नराम्रो भन्छ सबैले, त्यो यौन सम्पर्क नगर्दै भए, शारीरिक सम्पर्क सेक्स नगर्दै भए न तपाईँ अहिले मलाई प्रश्न सोध्थे न म यो बोल्थेँ। तपाईँको हाम्रो बाबुआमाबाट त्यो बिचमा यस्ता कुरा नभइदिए भए के हुन्थ्यो?
होइन, त्यो पाटो भनेको त तपाईँको
यो पृथ्वीको सृष्टि परम्परा यो सेक्समा चाहिँ हेर्नुहोस्, यसलाई ठुलो कुरो बनाएर नजाउँ। यसले गर्दा तपाईँको कतिको ज्यान पनि गएको छ। नर्मल्ली रूपमा सोचौँ। अब देखाएलाई देखायो भने हो, उनले हामीलाई पनि भनेर उनले मनको लड्डु घिउसँग खाए त के गर्ने त? अब भोलिको दिन तपाईँको त्यस्तो तरिकामा त काहीँ पनि छैन होला संसारको होइन, त्यस्तो त्यो बाटोमा यताउति देखाउँदै यस्तो यस्तो क्रियाकलाप गर्ने भन्ने त
एकदम हो। होइन, कता कता दाङको भिडियो पनि तपाईँको चाहिँ अब भनौँ न युवकले तपाईँको चाहिँ अब गर्न चाहिएको अथवा धेरै साथीहरूले त्यो पनि बोलेका छन् होइन।
because
अब त्यो गर्न नदिएपछि फेरि तपाईँको त्यहाँनिर चाहिँ हप्काएको, धम्क्याएको, तर्साएको भन्ने कुराहरू पनि आइरहेछन् दाङको घटनामा।
कहाँको ए दाङकै यो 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 खुकुरीको
हजुर हजुर हो।
त्यो मलाई थाहा छैन। म चाहिँ त्यो चाहिँ अब तपाईँको मैले ध्यान दृष्टि गरेर हेरेँ पनि छैन, बुझेँ पनि छैन।
तर हेर्दा अलिक डरलाग्दो त देखिन्छ नि।
तपाईँको जे होस् होइन, तपाईँको शारीरिक सम्पर्क सेक्स गर्न नदिएर पनि मारेका मरेका घटनाहरू छन्, घट्या छ, नघट्या होइन।
धेरै छन्। हो एकदम
त्यहाँ चाहिँ के हो भने तपाईँको लागु पदार्थ भेटिसक्यो भनेपछि नसामा झुम्छन्, तालपरे केटी पनि थियो होला।
एकदम।
अब
त्यो त टेस्ट गर्नु पर्ने हुन्छ।
सकेसम्म तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्डभन्दा आफूले गर्लफ्रेन्ड बोयफ्रेन्ड हो भने चाहिँ आफूले मन पराएको केटो अथवा आफूले मन पराउने भनौँ न साथी कस्तो हुनुपर्छ चाहिँ ख्याल गर्नुपर्छ।
हजुर हजुर एकदम।
तपाईँको म गतिलो छैन भने तपाईँ मसँग साथी बन्ने नै होइन। ए म अब यताउति साथी मेरो हुन्छ अथवा म तपाईँसँग झैझगडा गर्ने अथवा हात हतियार लिएर हान्ने ओर्ने यस्तो खालको मेरो बानी व्यवहार छ भने अथवा केटामा होस् अथवा केटी मसँग सङ्गतै गर्ने होइन, त्यो एक्लो बनाइदिने हो कि त्यसलाई।
एकदम। हजुर हो हो
त्यसले एक्लो हुँदा हुँदा गल्ती गर्छ जबरजस्ती यस्तो यताउति छ भने आफ्नो कर्मको फल उसैले भोग्छ। ऊ अहिले गयो जेल, तालपरे केस कसरी अगाडि बढ्दैछ भन्ने कुरा हो।
एकदम। हो।
अब उसले कति समय सजाय पाउँछ,
भोलि ज्यान मुद्दा दायर भयो भने तपाईँको लामै समय पनि जान सक्छ।
लामो समय नै जाला
फेरि तपाईँको लागु औषधको त कडा पनि छ, कटी घटीमा पनि 5-7 वर्ष त तपाईँको नेपालको नियमै छ होइन।
छ। अब तपाईँको यस्तो, अब तपाईँको कानुन छ, कानुन अनुसार चल्छ। अब नत्र भने त तालपरे यस्ता मान्छेलाई त अब समाजबाटै तिरस्कार गर्नुपर्छ, हेला गर्नुपर्छ। अब चिन्यो त्यो मान्छेलाई, भोलि तालपरे तपाईँको गलत गर्छ भने त्यस्ता मान्छेलाई त अब भोलिको दिनमा पहिला पहिला त पञ्चे भन्ने के के शासन के के भन्ने थियो होइन, जनताले पनि त अब कारवाही गर्ने भन्ने थियो होइन,
एकदम हो। नेपालमा पनि पहिला त फाँसीसम्मको थियो त नि, थियो नि नेपालमा पहिला।
थियो है। अनि अहिले त्यो हट्दै गयो र तपाईँको
पहिला राणा शासनमा तपाईँको सिफलको रुखतिर झुन्ड्याएकै हो, त्योभन्दा पछाडि पनि धेरै सेनापतिहरूले झुन्ड्याएकै हो।
होइन यस्तो झुन्डाउने फाँसी दिने भन्दै गर्दा गलत छ कि छैन सत्य त पत्ता लगाउनु पऱ्यो नि त, निर्दोषी त फाँसीमा जान त भएन नि त।
एकदम हो।
अब यहाँ चाहिँ के हो भने त्यो केटो गयो मामा घर, यस्ता
एकदम। अब त्यो केटीलाई तर्सायो तर्स्यो भन्दैमा हामीले त्यो मात्रै भन्ने भन्दा पनि अब केटीको पनि केही गल्तीहरू के छ कसो छ उनीहरूको बिचमा त्यो पनि अनुसन्धान हुनुपर्छ।
होइन होइन गल्ती जेसुकै होस् सम्झाउने बुझाउने थर्काउने त्यति मात्र, हतियार दिएर लम्मै हान्न खोज्ने
त्यही त,
मिल्दैन के त्यो त।
त्यो त मानवीय होइन नि त।
त्यहाँ त हतियार देखेछ, हतियार भने ज्यान लिने चिज हो। लट्ठीलेसम्म भइदिए भए ठिकै हुन्थ्यो, लट्ठीले हो हानु भनेर ताके भए ठिकै हुन्थ्यो।
एकदम हो।
खुकुरी तपाईँको यताको यो बोधो धार नपरेर अर्को धारबाट अलिकति लम्बा हाने त तपाईँको रगत बगिहाल्यो नि।
थप्पड लाउन सक्थ्यो, बगिहाल्छ, हातै छिनिन्छ,
अनि अर्का छोरी आफ्नै श्रीमती भए पनि हान्न पाइँदैन भने मैले अघि भने तपाईँलाई।
पाइएन, कसैले हान्न पाइएन नि।
अनि पाउँछ त, पाउँदै पाउँदैन तपाईँको। मैले अरूलाई तँ भनेर ए झर्किने औँलो उठाउनु त अधिकार हुँदैन। मैले अघि भने नि हाम्रो जस्तो सोच हुनु पऱ्यो कि आफ्नै श्रीमतीलाई त्यस्तो देख्यो भने नमस्कार हजुर, केही पनि नगर्ने।
हजुर हो।
कानुन संविधान अनुसार चल्ने हजुर, अपराधी भनेर जेल जानेतिर कार्य नगरौँ, तर यस्ता अपराध हटाउनको लागि सरकारले, हामी जनताले अहम भूमिका चाहिँ खेल्नै पर्छ।
एकदम
सम्बन्धित निकायले यस्तो भूमिका, जनचेतना, सचेत नागरिक नबनाउने हो भने तपाईँको नेपालमा अझै पनि यस्ता घटनाहरू धेरै घट्छन्,
घटिरहन्छन् नेपालमा, आपराधिक गतिविधिहरू बढ्दै जान्छ।
बढ्दै जान्छ। त्यो हाम्रो चाहिँ सोच भनेको तपाईँको जेल नबनाऊ, अपराधी नबनाऊ भन्ने हो।
एकदम हो, सभ्य सुन्दर शान्तिपूर्ण समाजको कायम गर्नु पर्यो होइन?
मान्छेलाई रोग लाग्नुभन्दा रोग लाग्न कति मजा, स्वर्ग के स्वर्ग बनाउने हो। तर के हो भने तपाईँको यहाँ त सरकारमा बसेका शासकहरूको ज्ञानै छैन।
त्यही त।
नर्कको लाइफमा उनीहरूले जीवन बिताइरहन्, जनतालाई पनि नर्कको लाइफमा अगाडि बढ्न बाध्य बनाइरहेका छन्।
हस् रूपकजी, महत्त्वपूर्ण संवाद गरिदिनु भयो होइन? केही भए पनि युवकहरूलाई जागरणको हिसाबले तपाईँले बोलिदिनु भयो।
भोलि त हामीले भने जस्तो भयो भने त तपाईँको भोलि त यस्ता घटना छुसुकै गर्दैन। चोरी, डकैती, लुटपाट, हत्या, हिंसा, तपाईँको यो जघन्य अपराध गरेर मान्छे मार्ने ओर्ने, चेलीबेटी बेचबिखन, तपाईँको यो बलात्कार गरेर मान्छे मार्ने, तपाईँको मानव बेचबिखन, सम्पूर्ण समस्या नष्ट गरेर हामी चाहिँ स्वर्ग बनाउँछौँ।
डराउने, तर्साउने, धम्क्याउने, अपहरण होइन,
स्वर्गमा शासन गर्ने, अब शासन सत्ता हाँक्नेहरू भगवान् बनेर हामी त्यो वातावरण चाहिँ देखाएरै छोड्छौँ। अब यो सरकारले पनि यही गरोस् भन्ने म यही मिडिया मार्फत के भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु।
आह्वान गर्न चाहनुहुन्छ।
त्यसो गर्नु होला, नजानेदेखि रूपक बाँसुरीलाई राज्यले सल्लाहकार बनाओस्।
हस्, धन्यवाद।
ल हस्, नमस्कार।